साथीहरू, यति बेला म सिक्किमको राजधानी ग्याङटकमा आइपुगेको छु। तत्कालीन ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सुगौली सन्धि गर्नु पूर्व सिक्किम नेपालकै हिस्सा हुने गर्दथ्यो। आज सिक्किममा 62% मानिसहरू नेपाली भाषा बोल्नुहुन्छ। नेपालप्रति सिक्किमका मानिसहरूको धारणा कस्तो छ त? आउनुहोस्, भिडियो पुरा हेरेर जानकारी लिनुहोस्। ल साथीहरू, मैले सिक्किमको ग्याङटकमा आएर नेपाली भाषी सिक्किमेलीहरूको कथा व्यथा सबै समेटेर भिडियो बनाएको छु। उनीहरूले नेपालप्रति उनीहरूको दृष्टिकोण कस्तो छ, सिक्किममा बस्ने ग्याङटकमा बस्ने नेपाली भाषीहरूले नेपाल भनेपछि कस्तो प्रतिक्रिया दिन्छन्, उनीहरूले नेपाल भनेपछि कतिको आत्मीयता महसुस गर्छन्, भविष्यमा नेपाल जाने इच्छा राख्छन् कि राख्दैनन् त, सबै कुरा समेटेर मैले भिडियो बनाएको छु। उहाँहरूसँग धेरैसँग कुरा गरेको छु। भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। मेरो भिडियोमा लाइकको कमी नहोस्, सेयरको कमी नहोस्, सब्सक्राइबको कमी नहोस्।
आफू जुन ठाउँमा हुनुहुन्छ आफ्नो ओरिजिन नबिर्सिनु, सबै कुरा जान्ने इच्छाहरू राख्नुहोस् अनि अरू अरू कुराहरू पनि अझै जान्ने इच्छा राख्दै सबै कुराको खोजी निधो गरेर अझै त्यसलाई अब मजाले याद गर्ने।
भनेपछि ग्लोबलाइजेसनको एजमा हामीले हाम्रो धर्म, संस्कार, संस्कृति, रहनसहन बिर्सिँदै गएका छौँ, त्यो नबिर्स्यौँ भन्ने तपाईँको थिम हो।
हजुर, किनकि अहिले आफै हेर्नुभयो भने तपाईँले धेरै कुरा पुरा बेसी मोडर्न भएर गएको छ हो। तर मोडर्न भए पनि अब राम्रो पोजिटिभ वेमा भएको छैन मोडर्नाइजेसन पनि, तर त्यसले गर्दाखेरि चाहिँ अब थुप्रोले बिर्सिन्छन्, कतिलाई चाहिँ रुचि पनि लाग्दैन आजकल, तर धेरैलाई चाहिँ थुप्रो पुरा रुचि पनि लाग्छ। तर कतिलाई चाहिँ अब त्यो अनइक्वल भएर किन जानु, बरु अलिअलि भए पनि थाहा चाहिँ होस्, अब थाहै नहुनु
ठिक छ, खुसी लाग्यो हजुरलाई भेटेर। नेपालमा पनि भविष्यमा आउनुहोस्, नेपालप्रति माया सधैँभरि आफ्नो कायम राख्नुहोस् होइन।
हजुर
देश अलग भए पनि, भूगोलले हामीलाई अलग पारे पनि हाम्रो रहनसहन, रीतिरिवाज, हाम्रो बोली सबै मिल्न जान्छ होइन।
हजुर
हामी एक भएर बाँच्नुपर्छ होइन, त्यही त हो।
हजुर, त्यही हो।
तपाईँहरूलाई फेरि नेपालीहरू बोलेको नेपालकै टोन मिठो लाग्छ होला होइन।
हजुर
अलिकति एग्रेसिभ ठाडै बोले जस्तो पनि लाग्छ मलाई त यहाँ कहिले। अघि हिजो आउँदा फेरि ड्राइभर दाइले पनि हँ हुँ गरेर ठाडै बोले जस्तो हुन्छ।
हजुर हजुर, ठाडै बोल्छ नि यताकोहरू कि अब अलिकति त्यो टोन मिल्दैन तपाईँहरूको र हाम्रो चाहिँ। अब जस्तै हामीहरू ठाडै बोल्छ, तपाईँहरू अलिकति सफ्ट बोल्नुहुन्छ होइन। कतिजना अब त्यस्तै हुन्छ, कतिजना सफ्ट बोल्छ, त्यस्तै सबैजनाको अर्कै अर्कै या एभ्री पर्सन डिफ्रेन्ट छ क्या हौ, आफ्नो आफ्नो।
बोली ठाडो भए पनि मान्छेको मन चाहिँ सफा छ नि होइन।
मान्छेको मन सफा छ, तर यहाँनिर चाहिँ अब त्यस्तो छैन, त्यस्तो नराम्रो पनि छैन। गान्तोक राम्रो जग्गा हो होइन, अन्त घुम्नुहोस् मजाले, मजा मजाको जग्गा छ।
खुसी लाग्यो पेमाजी तपाईँलाई भेटेर। Thank you so much, हजुरको कुरा राखिदिनु भयो होइन।
हजुर, अन्तिममा भन्नु त केही छैन, मलाई पनि राम्रो लाग्यो तपाईँहरू भेटेर हो।
अन्तिममा केही छ भन्नुपर्ने?
मेबी मेरो डे पनि राम्रो हुन्छ होला आज होइन, त्यति नै भन्छु तपाईँलाई। युट्युबमा सब्सक्राइब पनि गरिदिइराख्छु, तपाईँको नाम भनिदिइराख्नुहोस् ल।
ल ठिक छ, भविष्यमा फेरि हाम्रो भेट होस्, हजुरले हामीलाई युट्युबमा हेरेर साथ दिनु होला है।
हजुर
Thank you.
हजुर, Yes, thank you.
ल है साथी हो, यस्तो छ दृश्य ग्याङटकमा पहिलोपटक आउँदाको दृश्य। हाम्रो काठमाडौँको कुनै असनका गल्लीमा भेटिएका भरिया जस्तै देखिनुहुन्छ। यहाँ चिया बोकेर कसैले आफ्नो जीविकोपार्जन गर्नुहुन्छ भने कसैले तरकारीहरू बोक्नुहुन्छ। डोकामा सामानहरू बोकेका दृश्यहरू देखिन्छ। हाम्रो काठमाडौँको राजधानी असनमा पनि, नेपालको राजधानी काठमाडौँको असनमा पनि हामीले यस्तै दृश्य देख्न सक्छौँ। त्यसैले यो ठाउँलाई हामीले आधा सहर, आधा गाउँ, आधा एउटा जीवनशैली, आधा दुःखको जीवनशैली, हरेक सम्मिश्रण भेट्न सक्छौँ। ल, I love ग्याङटकको प्लेट तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर। टुरिस्टहरूको फ्लो पनि एकदम अत्याधिक छ। फरेनरहरू मैले खासै देखिनँ, इन्डियन, नेपाली, साउथ एसियन टुरिस्टहरूको बाहुल्यता प्रभुत्व देखियो, तर फरेनर, युरोपियन, अमेरिकन, रसियन, चाइनिजहरू खासै भेटिनँ मैले। हुन त बिहानको समयमा त धेरै देखिनुपर्ने हो, तर खासै अहिले चाहिँ टुरिस्टहरू देखिनु भएको छैन। अनि हाम्रा हितैषी मित्र कविन्द्र ओलीज्यूलाई कस्तो लागेको छ त यो ग्याङटकको पहिलो यात्रा? ग्याङटकमा तपाईँले कस्तो महसुस गरिरहनु भएको? के छ, कस्तो लागिरहेछ सिक्किमको यात्रा, ग्याङटकको यात्रा?
ल
सिक्किमको राजधानी ग्याङटक हरेक व्यक्तिको रोजाइ हो यो ठाउँ।
राजधानी।
ल भन्नुहोस्, कस्तो लागिरह
अहिले भन्दैन।
भन्नुहोस् न। हो, कहाँ जानुभयो? क्यामेरामा देखिनुहुन्न।
कहाँ हो, म यहीँ छु त।
के छ, कस्तो छ अनुभूति? के हो, किन भएको?
म बेहोस छु सर, अहिले म बोल्दैन।
ल हाम्रो मित्र कविन्द्र ओलीजी बेहोस हुनुहुँदो रहेछ, खै पैसा सकेर बेहोस हुनुभएको कि केले हो। 50,000 51,000 जति बोकेर आइएको थियो साथीहरू, 51,000को बिटो पात्लिँदा पात्लिँदा अब घर कसरी फर्किने हो भन्ने स्थितिमा पुगिसक्यौँ।
चुप्ता भइगयो,
अब सिक्किममा मागेर काम चलाउनु पर्छ क्या हो।
खाने चाहिँ खाइन्न, अब सुत्ने सुत्तेला।
त्यस्तो छ हेर्नुहोस्, 50,000को बिटो बोक्दा पनि पैसा त पुग्दैन। यो पैसा भन्ने चिज त साँच्चीकै जति बोके पनि नपुग्ने कस्तो चिज बनायो क्या पैसा। फेरि महँगाई उत्तिकै, नेपालमा महँगो छ इन्डियामा सस्तो छ भन्छन्। अब भारू 1.6 मल्टिप्लिकेसन नेपाली नोटमा गर्दाखेरि त यहाँ झनै महँगो मान्छु म त, होइन?
अब उताको करेन्सी हाम्रो लो छ, अब त्यहाँबाट हामीले घटाएर यता आउनुपर्छ। यहाँबाट जाँदाखेरि उता बढ्ने भयो, अब उताबाट यहाँ आउँदाखेरि चाहिँ घटाएर आउनुपर्छ।
हो हो
त्यो चाहिँ अलिकति समस्या छ। हाम्रा देशका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली यसको विषयमा अलिकति विशेष जोड दिनु पर्यो, करेन्सीलाई बढाउनु पर्यो।
हो। कता कता यो ठाउँमा आइसकेपछि मलाई दरबार मार्गको अलिकति सानो झल्को अनुभूति भयो,
थोरै थोरै त्यति चाहिँ रहेछ लगभग।
थोरै थोरै। ल साथी हो, अब भारतको यात्रा पश्चात नेपाल फर्किने क्रममा हामी छौँ। भारतको 3 दिनको यात्रा वेस्ट बेङ्गल र सिक्किमसम्म रह्यो। अत्यन्त रोचक र घोचक भयो। भिडियो हेरेर हामीलाई साथ दिनुहोला। अहिले चाहिँ पानी ट्याङ्की जाँदैछ। हामीसँग बा हुनुहुन्छ, बा, इन्डियन बा। क्यामेरा कति पर्यो भनेर सोध्नु थियो, 1 लाख पर्यो भने झस्किनु भयो। 1 लाख पर्ता है इस क्यामेरा के, ठीक है। आप कहाँ से है? ए पानी ट्याङ्की आए हैं? ए बताइदिए। हाँ, हाम्रा कपिन्द्र सर चाहिँ डरले मुख थोप्या छन्। हाम्रा कपिन्द्र राजाले डरले मुख थोप्या छन्, मुख छोप्या छन्। ल साथी हो, यहाँ पछाडि पनि हाम्रा चाचाजी हुनुहुन्छ। इन्डियामा त चाचाजी भन्छन्। इन्डियाको टुर यस्तै छ, रमाइलो भयो। ल इन्डियाको लोकल गाडीमा सामान ठेलम ठेल पेलम पेल सामान छ प्यासेन्जरहरू। आप नेपाल गए हैं? नेपाल गए हैं? पानी ट्याङ्की से कितना दूर है मेची पुल? हम तो नेपाल जाना आतुर है। ये चुक्ता बड्डा है ये हमारा।
हावा हावा
आप नेपाल आ जाइए, हाँ भविष्य में आप नेपाल आ जाएंगे। ल चाचा जी, आपको मिल के बहुत खुशी है हम। हाँ अच्छा है, खुश रहो, मस्त रहो। ल साथी हो, नेपाल भन्दा यहाँ अटोमा लिन आयो कि नेपाल भन्न लाग्यो कि बल्ल आनन्द आयो नेपाल भन्न साथ। ल रोकौँ रोकौँ। ओहो लग्लाए, सामान त छुटिन
अहिले आएर बजार
होइन, एकछिनमा आउँदा हुन त नेपाल हो। चुक्ताले त यहाँ केही किन्न पऱ्यो नि यार, कहाँ आइयो, गाह्रो पो छ त यार। हामी त नेपाल हो। एकछिन अब यहाँ के के किन्न छ अरे सामानहरू? होइन, कताबाट, यताबाट हो नि जाने। तर अहिले त्यो गरौँला, अहिले त फेरि तपाईँलाई हतार होला, हामी सामान किन्छौँ, आउनु। ल साथी हो, अन्त त नेपाल बोर्डरमा आइपुग्यो पानी ट्याङ्कीमा। नेपाल आउन बित्तिकै एकदम आनन्द महसुस भयो। सिलगढी जाने ल फलफुलहरू का पसल, छोक्राहरू खाने चिज। त्यो छोक्रालाई कति पर्ने रहेछ यसलाई सोधौँ न।
इसके कितने है रेट?
कैमरा करना मना है।
कैमरा मुझको दिखा रहा है,
हाँ, तो फिर इधर रिप्लाई मत करो।
नहीं दिखा रहा है। कितना है इसका प्राइस?
वो भी मत करो तो सही सही, काहे कि यहाँ पे कैमरा सब छीन लेगा फिर।
नहीं हाँ
कैमरा करना मना है।
नहीं,
क्यामेरा गर्न मना रे भन्दै जस्तै फालिदिएर।
क्यामेरा गर्न मनायो भन्छ, के छ र त्यस्तो क्यामेरा खिच्न मनाए? बोर्डरमा त ठिक मान्छे हुन्नन् भन्थे, हो रहेछ जस्तो लाग्यो क्या। यहाँ आफूलाई खिचिरहेको छु, अब क्यामेरा खिच्न मनाए भन्छ यार। तिनीहरूको के खाइदा थियो र मैले क्यामेरा खिच्न मनाए भन्छ। दाइ नेपाल होइन यताबाट? राजु के किन्ने हो?
यस यस भन्नु पऱ्यो।
200-300 रुपियाँ छ अब। मलाई त त्यो हेलमेटको भाइजर किन्न मन थियो, अब यहाँ के के किन्ने हो? बोर्डरको बजारमा त महँगो पनि भन्छ क्या फेरि, किन्ने त भन्ने हो। ल साथी हो, यो बोर्डरको नेपाल र भारत जोड्ने बोर्डर, इन्टरनेसनल बोर्डरमा आइपुगेका छौँ। ल ओहो, यहीँबाट ट्रेन चल्ने रहेछ त्यहाँ। ल है, ट्रेनको लिग कतिखेर ट्रेन आउँछ डरा मर्न छ साथी। ल ट्रेन आएर घच्चकै हान्दियो भने त सिद्धियो होइन राजे? ट्रक आएर घच्चकै हान्दियो भने त सिद्धियो हो ज्यान। यस्तो छ। ल साथी हो, भिडियो कस्तो लाग्यो? भारतको मेरो यात्राको यो सम्पूर्ण भिडियोहरू तपाईँले हेरेर साथ दिनुहोला। भिडियो मन परेको खण्डमा लाइक, सेयर र सब्सक्राइब गर्नुहोला। कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ अवश्य नभुल्नु होला है साथी हो। ल have a good time.